नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले हेर्दै हुनुहुन्छ our for Nepal. म छु तपाईँको साथमा राज प्रणय। आज हामी तपाईँको माझमा केही एकता व्यक्तिहरूसँग रहेर कुराकानी गर्नेछौँ। उहाँहरू सोसल वर्क स्टुडेन्ट पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र काम पनि गरिरहनु भएको छ। सोसल वर्किङमा चाहिँ वर्किङ पनि गरिरहनु भएको छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ, कस्तो खालको सब्जेक्ट हो यो, होइन, के गरिरहनु भएको छ समाजमा, कसरी उहाँहरूले आफ्नो कार्यक्रमलाई लन्च गरिरहनु भएको छ, यी सम्पूर्ण विस्तृत जानकारीहरू चाहिँ हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। हेरौँ हामी उहाँहरूसँगको इन्टरभ्यूलाई। आज पनि यस्तै एकजना, नभनौँ दुईजना हुनुहुन्छ, उहाँहरूसँग रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो विशेष भलाकुसारी हुनेछ। केही कुराहरू उहाँहरूसँग हामी सोधपुछ गर्नेछौँ, उहाँहरूले त्यसको जवाब पक्कै पनि दिनुहुनेछ। उहाँहरू चाहिँ ओरिएन्ट कलेजबाट काठमाडौँ वसुन्धराबाट आउनुभएको हो। उहाँहरूसँगको कुराकानी लिएर म प्रस्तुत हुनेछु तपाईँको माझमा। विपिन थापा हुनुहुन्छ, सोसियल वर्कर टिचर हुनुहुन्छ उहाँ। र आजको यो जुन उहाँहरूले 4 दिनको लागि यो कार्यक्रम अर्गनाइज गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँ क्याम्प लिडरसिप भएर आउनु भएको छ। त्यसै गरी मेरो साथमा हुनुहुन्छ स्याचुन राई। उहाँ चाहिँ मोनिटर हुनुहुन्छ, यो क्याम्पको चाहिँ मोनिटर भएर आउनु भएको छ। ओरिएन्ट कलेजबाट ग्रेजुएट गर्नुभएको हो उहाँले चाहिँ, र उहाँहरूसँग रहेर कुराकानी गर्छौँ। यो वास्तवमा यो कस्तो खालको कार्यक्रम हो, के कार्यक्रम हो, यो लक्षित वर्गमा कसरी लन्च भइरहेको छ, कुन रूपमा कार्यक्रमहरू गरिरहनु भएको छ, यस विषयमा रहेर हामी कुराकानी गर्छौँ। पक्कै पनि यो अहिलेका युवाहरूलाई र जो सोसियल वर्कमा लाग्न चाहन्छ त्यस्ता खालका युवाहरूलाई अलिकति यसले सहयोग पनि दिनेछ, सायद उहाँहरूलाई अलिकति करेज पनि गर्नेछ, मलाई त्यस्तो लाग्छ। सर्वप्रथम मैले विपिन थापा जो सोसियल वर्कका टिचर पनि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
हस् सर, धन्यवाद। नमस्कार सबैजनालाई।
सोसियल वर्क टिचरको रूपमा रहनुभएको छ होइन, तपाईँ अहिले यो 4 दिनको क्याम्पको लागि पनि आउनु भएको छ, के उद्देश्यले पाल्नुभयो होइन, कस्तो भइरहेछ तपाईँको यो यात्रा चाहिँ?
अहिले खासै हामी यो चाहिँ हाम्रो विषयगत रूपमा प्र्याक्टिकल सब्जेक्ट हो, सोसल वर्क सब्जेक्ट भन्ने बित्तिकै, र यो चाहिँ नितान्त रूपमा एउटा प्र्याक्टिकल सब्जेक्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न ठाउँ ठाउँमा गएर first year, second year, third इयरमा चाहिँ विभिन्न ठाउँ ठाउँमा गएर चाहिँ यो क्याम्पहरू, शिविरहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। यही क्रममा चाहिँ अहिले चाहिँ हामी सौरामा आएका छौँ र यसले चाहिँ हामीलाई हाम्रो 60 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ, थ्योरी विषय हुन्छ भने 40 मार्क्सको चाहिँ हाम्रो चाहिँ प्र्याक्टिकल हुन्छ। जबसम्म हामी फिल्डमै गएर उत्रिएर काम गर्दैनौँ तबसम्म हामीले चाहिँ कुनै पनि कुराहरू सिक्दैनौँ पनि र हामीले मार्क्सहरू पनि लिन मिल्दैन। त्यसले गर्दा हाम्रो समाजमा रहेको संस्कृति, हाम्रो चालचलन, हाम्रो रीतिरिवाज, मान्छेको जीवनशैली के छ, कसो छ, मान्छेले कस्तो कस्तो समस्याहरू भोगिरहेका छन् समुदायमा भन्ने कुराहरूलाई उठान गरेर चाहिँ त्यसलाई विषयवस्तु मिलाएर चाहिँ हामी चाहिँ यो शिविरहरू रन गर्छौँ र यही क्रममा सौरामा पनि हामी आएका छौँ। यो 4 दिन हाम्रो बिति पनि सक्यो र यो क्रममा चाहिँ हामीले विभिन्न ठाउँ ठाउँमा सङ्घ संस्थाहरूदेखि लिएर सरोकारवालाहरूसँग बसेर हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू, त्यसै गरी विभिन्न डिस्कसन बैठकहरू पनि हामीले सञ्चालन गरिसकेका छौँ र यही क्रममा चाहिँ हाम्रो आज पनि हाम्रो एउटा प्रोग्राम रहेको छ। हाम्रो चाहिँ यसमा चाहिँ सम्पूर्ण सरोकारवालाहरूसँग बसेर चाहिँ हामीले उहाँहरूको यहाँको इस्यु के छ, महिलाहरूको समस्या के छ, मार्जिनलाइज कम्युनिटीको समस्या के छ, त्यसको बारेमा अझै हामी चाहिँ जानकारीहरू चाहिँ दिँदैछौँ।
भनेपछि यो तपाईँहरूको सब्जेक्ट हो होइन, तपाईँहरूले टिचिङ गराउने सब्जेक्ट हो यो, त्यसैको पेरिफेरीमा रहेर तपाईँहरूले प्रोग्रामहरू अर्गनाइज गरिरहनु भएको छ।
हजुर, यो चाहिँ हामीले पढाउनै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ जब सोसल वर्क भन्ने बित्तिकै मान्छेहरू हामी चाहिँ समुदायमा, कम्युनिटीमा, फिल्डमा गएर काम गर्ने हो नि त। जबसम्म हामी फिल्डमा गएर काम गर्दैनौँ, त्यहाँको समस्या बुझ्दैनौँ, किनभने हामीले त थ्योरी मात्रै पढेका हुन्छौँ, प्र्याक्टिकली कसरी युटिलाइज गर्ने। र हामीले देख्न सक्छौँ समाजमा थुप्रै व्यक्तिहरू एक्टिभिस्ट भएर, सोसल वर्कर भएर स्टिल काम गरिरहनु भएको छ, तर हामीसँग त्यो थ्योरिटिकल नलेजहरू अझै पनि अलिक कम छ सबै। त्यसले गर्दाखेरि चाहिँ त्यो थ्योरिटिकल नलेजका साथसाथै प्र्याक्टिकल नलेज पनि हुनुपर्छ भन्ने धारणाका साथ चाहिँ हामी चाहिँ यो ठाउँमा आएका छौँ। र यो एउटा नितान्त प्रोफेसनल सब्जेक्ट हो, जस्तै टिचर्स, डक्टर्स, पाइलट भने जस्तै सोसल वर्क पनि एउटा प्रोफेसनल सर्भिस भएको कारणले गर्दा, सब्जेक्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो विभिन्न ठाउँमा गएर चाहिँ यस्तो क्याम्पहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ।
यतिखेर मेरो नजिकै स्यासुन राई पनि हुनुहुन्छ। उहाँ चाहिँ स्टुडेन्टै हो होइन, पहिला यहीँ पढ्नुभएको र अहिले चाहिँ मोनिटरको रूपमा आउनुभएको छ, ग्रेजुएट गरिसक्नु भएको छ यो ओरिएन्टल कलेजमा। भन्नुहोस् न, तपाईँको चाहिँ कसरी बुझ्नु भएको छ यो सोसियल वर्कलाई? यो अब जब अहिले स्टुडेन्ट भएर पनि पढ्नुभयो होइन, त्यस पछाडि विभिन्न क्याम्पहरूमा पनि जानुभयो होला, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
सर्वप्रथम सोसियल वर्क अनेस्टली भन्नुपर्दा मलाई थाहा थिएन सुरुमा, बिएसडब्ल्यूको फुल फर्म नै थाहा थिएन। अनि त्यसै अब जब अब हाम्रो कन्ट्रीमा कस्तो हुन्छ नि, करियर काउन्सिलिङको त्यस्तो प्रिभिलेजहरू पाउँदैन सबैजनाले। र त्यस्तै थियो मेरो लाइफमा पनि। मैले अब प्लस टू दिइसकेको थिएँ, एसएलसी प्लस टू दिइसकेको थिएँ, तर पनि म करियर वाइज अब मेरो प्यासनले म यो फलो गर्छु भन्ने मलाई कहिले पनि प्रेरणा मिलेको थिएन। कुनै कुनै सब्जेक्ट, कुनै फिल्डबाट, कुनै फ्याकल्टीबाट त्यस्तो मिलेको थिएन। अनि त्यस्तै इभेन्चुअली मैले साथीहरूको थ्रुबाट बिएसडब्ल्यूको बारेमा थाहा पाएँ। म एकचोटि सबैजनाको ध्यान चाहिँ हाम्रो भूकम्पमा लान चाहन्छु। जब 2015 सालमा भूकम्प आएको थियो, त्यो बेला हाम्रो कम्युनिटीमा पनि त्यस्तो धेरै समस्याहरू भएको थियो। कतिको घर लड्यो अनि कतिले राहत नपाएको अवस्था धेरै थियो होइन। अनि त्यो बेला एउटा ह्युमेडिका भन्ने संस्थाबाट मैले सिन्धुपाल्चोकमा चाहिँ बाल्टीमा ग्लास अनि थालहरू, डिटर्जेन्टहरू, अलिअलि प्याकेज फुडहरू यस्तोहरू बाल्टीमा भरेर अनि सिन्धुपाल्चोक हामी चाहिँ राहत पुऱ्याउँथ्यौँ क्या। त्यो बेला म साइन्स स्टुडेन्ट थिएँ। अनि एउटा सेन्स अफ सेटिस्फ्याक्सन हुन्छ नि, जुन कुनै पनि बुकले मलाई दिएन, जुन कुनै पनि अरू कामले मलाई दिँदैन थियो क्या। उहाँहरूको जुन फेसमा स्माइल अनि त्यो राहत पाउँदा साँच्चीको त्यो ट्रु जेन्युन फिलिङ्स उहाँहरूले फेसमा प्रकट गर्नुहुन्थ्यो, त्यो म I witness that myself. त्यहाँपछि चाहिँ मलाई एउटा sense of okay, I really wanna do something for them जस्तो लाग्थ्यो मलाई। सोसियल वर्कको कन्सेप्टहरू थाहा थिएन, तर मार्जिनलाइज जसलाई चाहिन्छ म उहाँहरूको लागि के गर्न चाहन्छु, जुनैसुकै फिल्डबाट भए पनि यो वाला सेन्स अफ रेस्पोन्सिबिलिटी मलाई फिल भएको थियो। र लगत्तै बिएसडब्ल्यूको बारेमा थाहा पाएपछि चाहिँ मैले अब त्यहाँनिर मैले एडमिसन गरिसकेको थिएँ। अनि बिस्तारै हामी प्र्याक्टिकल र थ्योरी सँगसँगै जान्थ्यौँ। कहिले ब्लड डोनेसन प्रोग्राम, कहिले सरसफाइ, सोसियल वर्क डे आउँछ, जस्तै मार्चमा पनि हाम्रो international social work day आउँदैछ। यस्तो थुप्रै कार्यक्रम हामीले क्लासमा मात्र नभएर क्लासभन्दा बाहिर पाउने जुन हातले गरेको काम, हामीले गरेको अवेरनेसहरूकोबाट मिलेको सेटिस्फ्याक्सनले चाहिँ म अझ बढी ड्रिभन भएँ योतिर। अनि लाइक that मैले मेरो प्यासन पनि थाहा पाएँ र प्रोफेसनलिजमतिर म यही प्यासनले जान्छु भनेर पनि थाहा पाएँ। अनि त्यही हो, सोसियल वर्क भनेको it's not just blood donation मात्र गरेर अथवा फन्ड रेजिङ मात्र गरेर अनि गरिबहरूलाई मात्र गरेर, मार्जिनलाइज मात्र गरेर मात्र होइन रहेछ भनेर मैले बिस्तारै थाहा पाएँ। We also advocate and work for LGBTI community, अनि we have done that. अनि सोसियल वर्क भनेको चाहिँ the concept is much more beyond that भनेर मैले कहिले थाहा पाएँ भने जब हामी मार्जिनलाइज नभए तापनि we case वर्कहरू गर्छौँ होइन, हामी वान टु वान गर्छौँ। लाइक सोसियल वर्क भनेको एउटा होलिस्टिक अप्रोच हो क्या, कसरी हुन्छ जुनैसुकै ह्युमन बिङलाई बेटर लाइफतिर, बेटर अन्डरस्ट्यान्डिङ अफ लाइफतिर। कोही त्यसै फ्रस्ट्रेसनतिर हुनुहुन्छ, कोही त्यसै डिप्रेसनतिर हुनुहुन्छ, so we work for them ताकि उहाँहरूले चाहिँ लाइफलाई एउटा पोजिटिभ पर्सपेक्टिभले हेर्न सकोस्। किनभने at the end of the day life is all about perspective होइन। हामीले फुलको आँखामा फुलै संसार भन्ने चाहिँ हामी चाहिँ जीवनमा खुसी कसरी ल्याउन सकिन्छ मान्छेको जीवनमा भनेर we work for that, not just marginalize community, not just slum area, not just disaster भएको ठाउँमा। हामी चाहिँ सोसाइटीको होलिस्टिक अप्रोच गर्छौँ भनेर मैले चाहिँ प्र्याक्टिकली र थ्योरी बोथबाट मैले अहिलेसम्म बुझेर आएको छु।
सोसियल वर्क आफैमा एउटा महान कार्य पनि हो होइन। यो जसले गर्छ त्यो महानै व्यक्ति हुन्छ। हामी जो सोसियल वर्कमा लागेको छ ती व्यक्तिहरूको हामी विभिन्न जीवनीहरू पनि पढिरहेका हुन्छौँ होइन, उहाँहरूबाट इन्सपायर पनि भइरहेका हुन्छौँ र यसरी सोसियल वर्क गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो काममा लागि पनि रहेका हुन्छौँ। अब तपाईँ एउटा सोसियल वर्कर टिचर भएको कारणले गर्दा है, सोसियल वर्कको पनि टिचर, अब तपाईँ त थ्योरिकल्ली पढाउनु पनि हुन्छ र तर व्यवहारमा पनि लागू गर्नुहुन्छ। यो थ्योरिकल्ली जाँदाखेरि र यसलाई व्यवहारिक रूपमा लैजाँदाखेरि चाहिँ के हुँदो रहेछ, तपाईँले सोसल वर्क भन्ने नै के रहेछ पहिला सुरु यो अलिकति हाम्रो सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ क्लियर गरिदिनु।
सोसल वर्क भन्ने बित्तिकै जस्तै थ्योरिटिकल्ली एउटा पार्ट हुन्छ। थ्योरिटिकली म तपाईँलाई सिम्पल एउटा इक्जाम्पल दिन्छु। जस्तै एउटा पोखरी छ, त्यो पोखरीमा चाहिँ माछा छ भने हामीले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ माछा मारेर चाहिँ खान दिने होइन कि उहाँहरूलाई चाहिँ माछा मार्न सिकाउने, जसले गर्दा चाहिँ भविष्यमा पनि उहाँहरू सस्टेन भएर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकुन्। किनभने जब हामीले उहाँहरूलाई माछा मारिदिएर खान सिकाउँछौँ, उहाँहरू त टोटली हामीसँग डिपेन्ड गर्नु पऱ्यो। त्यसले गर्दा हामीले पाँचवटा कुरा भन्छौँ, इन्डिपेन्डेन्ट हुनु पऱ्यो, इकोनोमिकल्ली, सोसल्ली, फ्यामिली रूपमा, त्यसै गरी अर्को भनेको सोसाइटी, सोसल्ली होइन, र अर्को भनेको तपाईँको पाँचवटा कुरामा इन्डिपेन्डेन्ट भइसकेपछि physically, psychologically, socially, economically, family रूपमा जब हामी इन्डिपेन्डेन्ट भन्छौँ तब मात्र हामी सबै कुरामा चाहिँ प्रस्परस हुन्छौँ, खुसी हुन्छौँ भन्छौँ नि त, होइन? त्यसै क्रममा चाहिँ सोसल वर्कले चाहिँ हामीलाई चाहिँ इन्डिपेन्डेन्ट बन्न सिकाउने हो, होइन? हामीले अरूलाई पनि जब हामी थ्योरिटिकल्ली पढ्छौँ र प्र्याक्टिकल्ली हामीले अप्लाई गर्दाखेरि पनि उहाँहरूलाई डिपेन्डेन्ट नबनाइकन, आश्रित नबनाइकन टोटली उहाँहरू आफू कसरी इन्डिपेन्डेन्ट बन्ने त भन्ने कुरामा हामीले चाहिँ सधैँ फोकस गरिरहेका हुन्छ। यसको क्रममा चाहिँ हामीले पढ्ने क्रममा प्रत्येक हप्ता चाहिँ हाम्रो 2 दिन चाहिँ फिल्ड वर्क हुन्छ, फिल्ड भिजिट हुन्छ। उहाँहरू चाहिँ प्रत्येक दिन विभिन्न अर्गनाइजेसन उहाँहरूको 250 आवर्स चाहिँ उहाँहरूले पुऱ्याउनु पर्ने हुन्छ। त्यो 250 आवर्समा चाहिँ उहाँहरूले विभिन्न अर्गनाइजेसनमा गएर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ, इन्टर्नसिपहरू गर्नुपर्ने हुन्छ। र म पनि अब यहाँ पढाउनुभन्दा अगाडि चाहिँ एउटा सोच नेपाल भन्ने अर्गनाइजेसनमा काम गर्थेँ, होइन? र यो क्रममा पनि मैले थुप्रै थुप्रै ज्ञानहरू त्यो बेला मैले सिक्न पाएँ। र जब स्टुडेन्टहरू जब हामी इन्टर्नसिप गर्न जान्छौँ त्यहाँ केही न केही कुरा हामीले सिकिरहेका हुन्छौँ र प्र्याक्टिकली र थ्योरिटिकली चाहिँ यो सब्जेक्टमा कसरी हुन्छ ब्यालेन्स गरेर लगिएको हुन्छ, न कि थ्योरिटिकलमा मात्रै पार्टलाई फोकस गरिएको हुन्छ कि यसमा चाहिँ प्र्याक्टिकल पनि भएको कारणले गर्दाखेरि चाहिँ टिचर पनि अपडेट हुनु पर्यो, स्टुडेन्टलाई पनि टाइम टु टाइम अपडेट गरिराख्नुपर्ने हुन्छ, जसले गर्दा उहाँहरूले प्रत्येक विकली रिपोर्टहरू पेस गर्नुपर्ने हुन्छ। उहाँहरूले अर्गनाइजेसनमा के काम गर्नुभयो, होइन, उहाँहरूको एक्सन प्लान के छ, की लर्निङ्स के छ, अब फ्युचरको प्लानिङहरू के के हुन्, यी यावत कुराहरू चाहिँ उहाँहरूले चाहिँ हामीलाई प्रत्येक विकली रिपोर्टमा चाहिँ उहाँहरूले हामीलाई पेस गर्नुहुन्छ। र सँगसँगै चाहिँ अब आयो कुरा मैले तपाईँहरूलाई छोटकरीमा बुझाएँ, किनभने यसको डेफिनेसन्स नै एकदमै प्रगाढ छ कि ठुलो छ, होइन, भास्ट छ।
भास्ट छ।
अनि त्यसले गर्दाखेरि हामीले साधारण भाषामा बुझ्नुपर्दा सोसल वर्क भनेको एउटा प्रोफेसनल सब्जेक्ट हो कि प्रोफेसनल, अघि नै पनि मैले भने एउटा art of professional, art of science भनिन्छ।
मलाई भनिदिनु तपाईँ त्यो प्रोफेसनल कसरी भयो यो सोसल वर्क? यो त यसो हेर्दाखेरि होइन जस्तो लाग्छ नि त, हामी त होइन स्वस्फूर्त रूपमा लाग्ने होइन सोसल वर्क गर्ने भन्ने हामीले बुझ्छौँ र कसैले गरिरहेको हामीले जुन समाजमा देखिरहेका छौँ त्यो सबै हामीले त्यसै स्वस्फूर्त रूपमा गरिरहेको देख्छौँ।
ओके,
यो प्रोफेसनल चाहिँ कसरी भयो?
जस्तै अब हामी टिचिङ गर्छौँ, डक्टरी काम गर्छौँ, हामीले काम गरे बापत पैसा पाउँछौँ है। हो, त्यसै गरी सोसल वर्क पनि यो चाहिँ कस्तो भने हामीले न कि उहाँलाई सेवा मात्रै दिने होइन कि हामीले चाहिँ हामीले काम गरे बापत हामीले पनि केही स्यालेरी या कुनै इन्सेन्टिभ्सको रूपमा चाहिँ हामीले लिएर चाहिँ पैसा लिएर नै हामीले चाहिँ काम गर्छौँ।
त्यो कसरी हुन्छ?
जस्तै अब हामीले कुनै प्रोग्रामहरू लन्च गर्छौँ, होइन, अब कुनै एनजिओज आइएनजिओमा हामी काम गर्छौँ। काम गर्दाखेरि हामी सबैले भन्छौँ हामी सोसल वर्कर हौँ, समाजसेवी हौँ, होइन? तर हामीले जबसम्म हामी बाँच्न सक्दैनौँ त हामीले अरूलाई कसरी बचाउन सक्छौँ त? त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ टेक्निक्स, मेथड, एप्रोचेस, अघि नै पनि सचिनजीले भनिसक्नुभयो, यो होलिस्टिक एप्रोचेस भएको कारणले गर्दाखेरि चाहिँ यहाँ रिसर्च गर्नुपर्ने हुन्छ, होइन? यहाँ विभिन्न किसिमको कार्यहरू जस्तै इन्फर्मेसन्सहरू ग्यादर गरेर रिसर्चहरू, ठुल्ठुलो रिसर्चहरू गरेर कम्युनिटीलाई होस् या कुनै मार्जिनलाइज ग्रुपमा होस् या कुनै ठाउँमा कार्यक्रम लन्च गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीमा भरपुर मात्रामा नलेज हुनुपर्छ। त्यसको लागि त हामीले त केही न केही रूपमा चाहिँ लिएर मात्रै होइन हामीले अरूलाई दिन सक्छौँ नि त। र जबसम्म हामी आफै दक्ष छौँ या हामी आफैमा स्टेबल छौँ भने त हामीले अरूलाई पनि सही तरिकाले गर्न सक्छौँ। त्यसले गर्दा यो नितान्त रूपमा चाहिँ सोसल सर्भिस र सोसल वर्क फरक छ, किनभने हामीले चाहिँ के सोचिरहेको हुन्छ भने सोसल सर्भिस र सोसल वर्क चाहिँ एउटै हो। जस्तै बाटोमा एकजना वृद्ध व्यक्ति हिँडिरहनु भएको छ या कसैलाई हामीलाई दान दिन मन लाग्यो भने पैसा दिन्छौँ, होइन? कुनै वृद्धाश्रममा गएर ल है म आज खान दिन्छु भनेर हामी गएर दिन्छौँ भने त्यो चाहिँ नितान्त सोसल सर्भिस भयो। तर कुनै पर्पोज, कुनै भिजन राखेर हामी काम गर्छौँ भने र त्यसबाट चाहिँ हामीले सर्टेन स्यालेरिज या सर्टेन इन्सेन्टिभ्स लिएर काम गर्छौँ भने त्यो चाहिँ सोसल वर्क भयो। यो चाहिँ टोटल चाहिँ सोसल सर्भिस र सोसल वर्कको चाहिँ धेरै नै भास्ट डिफ्रेन्ट रहेको
भनेपछि सोसल वर्क र सर्भिसमा फरक छ।
फरक छ। हजुर,
तपाईँहरूले जुन सब्जेक्ट पढाइरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, यो चाहिँ सोसल वर्क हो।
सोसल वर्क हो
त्योभन्दा अगाडि म एउटा कुनै यही सम्बन्धमा केही जोड्न चाहन्छु। मलाई लाग्छ नेपाल देश जस्तो देशमा सोसल वर्कको जुन कन्सेप्ट छ नि, यो एकदमै छुट्याइएको छ अनि यो एकदमै के भन्छ, न्यारो गरिएको छ क्या।
न्यारो।
किनभने तर यो रियालिटी बेस्ड नै हो, किनभने सोसल वर्कर्सहरू we C उनीहरू सिर्फ एनजिओज आइएनजिओजमा आबद्ध भएर सिर्फ यही जहाँ निड बेस छ त्यहाँ मात्र काम गरेको हामीले अहिलेसम्म देख्दछौँ, होइन? तर मैले अघि नै भने, the concept is much more broad. अब बाहिर देशमा हेर्नुहुन्छ भने सोसल वर्कर भनेर भनेपछि त्योभित्र पनि it lies down lot of things हुन्छ नि। सोसल वर्करको पनि भित्र के त काउन्सिलिङ हुन्छ कि कोही साइकेट्रिक हुनसक्छ, हुन्छ नि।
खास गरी नेपालमा चाहिँ यो प्रोफेसनलिजममा किन यति धेरै इस्युज अनि प्रब्लम अनि कन्फ्युजन छ भन्दाखेरि चाहिँ किनभने यहाँ अपर्च्युनिटी छैन क्या। यहाँनिर हामी सोसियल वर्क पढेपछि हामी we are compelled हुन्छ नि, हामी जानैपर्छ कुनै न कुनै संस्थामै हामी गएर आइएनजिओज अथवा एनजिओजमै गएर हामी काम गर्नुपर्छ क्या।
आबद्ध हुनुपर्छ
ओर्फेनेज यस्तो वृद्धाश्रम यस्तै मात्रामा हाम्रो लागि अपर्च्युनिटी यस्तोमा मात्र कन्फाइन गरिएको छ होइन। तर खास भन्ने हो भने there has to be one social worker in any field भनिन्छ क्या।
every.
स्कुलमा पनि सोसियल वर्कर हुनैपर्छ र हस्पिटलमा पनि सोसियल वर्कर हुनैपर्छ, लाइक एभ्री फिल्डमा। यहाँको हस्पिटलै थाहा भएन, तर काठमाडौँमा चाहिँ हस्पिटलहरूमा सोसियल वर्क डिपार्टमेन्ट भनेर छुट्टै दिएको नै हुन्छ। तर the sad part is त्यहाँनिर पनि एउटा पनि पढेर आएको सोसियल वर्कर हुनु हुँदैन क्या। Certified social worker, professional social worker त्यहाँ त्यो डिपार्टमेन्टभरि नै हुनुहुन्न। अनि यहाँ हामी बसेको 4 दिन कम्प्लिट हाम्रो यो क्याम्पमा पनि हामीले विभिन्न स्टेक होल्डर्सहरू, विभिन्न यो सहकारीहरू, संस्थाहरू चलाएको मान्छेहरू हामी भेट्यौँ, उहाँहरूसँग अन्तर्वार्ताहरू गऱ्यौँ, उहाँहरूबाट इन्फर्मेसन लियौँ। एज अ होल यो चितवन सौराहरूको बारेमा हुन्छ नि, यहाँ कसरी चाहिँ वुमेन इम्पावरमेन्टदेखि लिएर सबै लाइक कन्स्ट्रक्सन वर्क हुन्छ नि, यस्तो सोसियल सर्भिसहरू जति भइरहेछ नि, none of them are social worker। त्यही भएर पनि the concept of social work अनि सोसियल वर्कर प्रोफेसनलिजमबाट हेर्ने हो भने त्यहीँबाट कन्फ्युजन उत्पन्न भएको, किनभने पढेको र नपढेको दुइटैले सोसियल सर्भिस गर्दै हुनुहुन्छ।
म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अब 4 दिन तपाईँहरू आउनुभयो यहाँ होइन, 4 दिनमा चाहिँ तपाईँले के के गर्नुभयो, कहाँ कहाँ जानुभयो, कसो कसो गर्नुभयो, यो कुरा नि अलिकति प्रश्न पार्नु।
हुन्छ, यो पनि म भन्छु होइन। र अगाडिको एउटा उमा चाहिँ जस्तै साक्षिनजीले भन्नुभयो, हाम्रो विभिन्न सेक्टर स्कुलमादेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, हस्पिटल, सबै ठाउँमा चाहिँ सोसल वर्कर हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो होइन। हो, किनभने जबसम्म सोसल वर्कर हुँदैन, जब अब हाम्रो प्रहरी कार्यालयमा हेरौँ, हस्पिटलमा हेरौँ, कति मान्छेहरू चाहिँ केही कुराहरू पनि थाहा हुँदैन होइन। त्यहाँ चाहिँ कति मान्छेहरू डिप्रेस भएर, आत्तिएर, डराइरहेको अवस्था हुन्छ। त्यस्तो सेक्टरमा चाहिँ सोसल वर्कर भइसकेपछि उसले चाहिँ मोबिलाइज गर्ने काम गर्छ क्या, मोरओभर सबै कुराहरूले म्यानेज गरिदिने, व्यवस्थापन गरिदिने काम गर्छ। त्यसले गर्दा चाहिँ सोसल वर्कर चाहिँ इच एन्ड एभ्री सेक्टर चाहिँ ब्याङ्कमा पनि सोसल वर्कर्स हुनुपर्छ भनिन्छ, जसले गर्दा चाहिँ हामीले फेसिलिटेसनको कामदेखि लिएर मोबिलाइजिङ होइन, मान्छेहरूलाई बुझाउने कामदेखि लिएर एउटा फ्रेन्डली इन्भाइरोमेन्ट दिनको लागि पनि सोसल वर्कर्स चाहिँ एकदमै निड रहेको छ क्या। र तपाईँले भन्नुभयो कि हामीले यो 4 दिन भित्र चाहिँ के के काम गर्यौँ। हामी पहिलो दिन आइसकेपछि, सौरा आइसकेपछि हामी फर्स्टमा हाम्रो सरोकारवालाहरूसँग इन्टरेक्सन प्रोग्राम राख्यौँ र यहाँको हाम्रो जो जो एक्टिभिस्टहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, जसले चाहिँ यो सेक्टर्समा केही योगदान दिनुभएको छ होइन, समाजको लागि केही योगदान दिनुभएको व्यक्तिहरू, र त्यसै गरी यहाँको आमा समूहका अध्यक्षहरूसँग बसेर हामीले चाहिँ यहाँको अवस्था कस्तो छ, सौरामा के खालको प्रब्लमहरू रहेको छ भन्ने कुरामा हामीले चाहिँ पहिलो इन्टरेक्सन गऱ्यौँ। र त्यसपछि दोस्रो दिनदेखि चाहिँ हाम्रो पुरै एउटा स्केड्युल हुन्छ, तर त्यो अन्तर्गत दोस्रो दिन चाहिँ हामी चाहिँ उता के भन्छ म्युजियम, यहाँको एकदम राम्रो म्युजियम पनि रहेछ, थारू म्युजियम, त्यहाँ घुम्न गयौँ। त्यहाँ घुम्न गइसकेपछि हामीले यहाँको थारू कल्चरहरूसँग सम्बन्धित पनि इन्टरेक्सन प्रोग्राम उहाँहरूसँग हामीले एउटा फोकस ग्रुप डिस्कसन गऱ्यौँ र त्यो क्रममा चाहिँ उहाँहरूले यो थारू कल्चर कसरी कुन अवस्थामा छ अहिले होइन, त्यो म्युजियम कसरी चलिरहेको छ र थारूहरूको मेन स्रोत के हो भन्ने कुराहरू यहाँ एभत जानकारी चाहिँ हामीलाई उहाँले प्रोभाइड गर्नुभयो। र त्यसपछि हाम्रो फेरि चाहिँ हाम्रो यहाँ हाम्रो नारी चेतना श्री पछ्यौली नारी चेतना सहकारी संस्था रहेछ, उहाँको त्यहाँको हाम्रो म्यामहरूसँग बसेर हामीले यो सेक्टरमा चाहिँ व्यावसायिक रूपमा चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ के कस्तो काम चाहिँ गरिरहनु भएको छ, मेन इस्युज के छ महिलासँग सम्बन्धित चाहिँ, महिला सशक्तिकरणसँग सम्बन्धित र मार्जिनलाइज कम्युनिटीलाई चाहिँ उहाँहरूले कसरी चाहिँ हेरिरहनु भएको छ भन्ने कुरामा चाहिँ हाम्रो विशेष ध्यान आकर्षण थियो। र त्यो क्रममा चाहिँ उहाँहरूले चाहिँ एकदमै राम्रोसँग महिला महिला नै मिलेर चाहिँ उहाँहरूले चाहिँ त्यो संस्था रन गरिरहनु भएको रहेछ। र हामीले चाहिँ के एउटा कुरा सिक्यौँ भने उहाँहरू नपढे तापनि, उहाँहरू त हामी जस्तो सोसल वर्क पढेर आएको त होइन, त्यही पनि उहाँहरूले त गरिरहनु भएको छ, उहाँहरूको भोगाइ त हामीभन्दा धेरै छ होइन। तर त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले केही समाजमा रहेका ती समस्याहरू, इस्युजहरूलाई, प्रब्लमहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै राम्रोसँग एड्रेस गरेर हुन्छ नि, एउटा समूहमा डिस्कस गरेर कसरी हुन्छ त्यो समस्यालाई हल गर्नलाई चाहिँ उहाँहरूले चाहिँ एउटा डिफ्रेन्ट मेथडहरू आफै हामी पढेर आएका छौँ भने उहाँहरूले चाहिँ नपढिकन पनि सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर लगेको देखेर चाहिँ हामीलाई एकदम खुसी लाग्यो, हामी एकदम इन्सपायर भयौँ। र त्यो सँगसँगै हामीले चाहिँ यहाँ छोटो सर्वे जस्तो पनि गरेका थियौँ। सर्वेमा चाहिँ हामीले यहाँ इन्फर्मेसनहरू ग्यादर गर्ने, इन्टरभ्यूहरू, स्ट्रक्चर्स इन्टरभ्यूहरू भनिन्छ होइन, र जब हामीले इन्फर्मेसनहरू ग्यादर गरिसकेपछि त्यसलाई चाहिँ हामीले कम्पाइल गरेर चाहिँ यहाँको विशेष समस्या चाहिँ के रहेछ लिस्ट आउट गरेर पनि हामीले चाहिँ चार्ट पेपरमा बनाएर चाहिँ आज हाम्रो प्रेजेन्ट छ त्यो है। त्यो हामीले चाहिँ हाम्रो यो सौरा पुस्तकालयलाई पनि हामीले त्यो चाहिँ वितरण गर्छौँ। विशेष गरी चाहिँ बाली नालीको पशुसँग सम्बन्धित र त्यसै गरी कृषिसँग सम्बन्धित चाहिँ विशेष समस्या रहेछ यहाँ। र त्यो क्रममा चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई हामीले के समस्या समाधान गर्न सक्ने त होइन, त्यही पनि यहाँ चाहिँ यो यो प्रब्लम रहेछ भनेर चाहिँ हामीले चाहिँ एउटा लिस्टिङ गरेर, समस्या लिस्टिङ गरेर चाहिँ हामीले हाम्रो सौरा पुस्तकालयसँग चाहिँ हामीले चाहिँ आज हस्तान्तरण गर्दैछौँ। यस्तो यस्तो रहेछ, अब यसमा के गर्न सकिन्छ, यहाँकै मान्छेहरूसँग मिलेर काम गर्न सकिन्छ भने अझ बेटर हुन्छ होइन। त्यस्तै रहेको छ। अब आज चाहिँ हाम्रो फाइनल, आज हाम्रो अन्तिम दिनमा पनि हाम्रो एउटा मैले अघि नै भनिसकेँ कार्यक्रम रहेको छ सौरा चोक गैरा चोकमा। र त्यहाँ हामीले चाहिँ सबै यहाँको व्यक्तित्वहरू जसले चाहिँ धेरै योगदान दिनुभएको छ, समाजलाई योगदान दिनुभएको होइन, र यो थुप्रै ठाउँमा आफ्नो सेक्टरबाट जति योगदान दिनुभएको उहाँ व्यक्तिहरूलाई चाहिँ बोलाएर हामीले सानो कार्यक्रम पनि आज गर्दैछौँ। यस्तै रहेको छ आज चाहिँ। यो सौराको हाम्रो भ्रमण धेरै नै राम्रो रहेको छ।
अब विशेष गरी तपाईँहरू यो कार्यक्रम लिएर आउनुभएको कारण चाहिँ यहीँबाट केही सिकौँ भनेर होइन, अब यो प्र्याक्टिकली आउनुभएको छ तपाईँहरू होइन, कुन रूपमा यो यहाँको के हुँदो रहेछ त, हामी थ्योरिकली पढिरहेका छौँ, यसलाई चाहिँ व्यवहारमै लागू गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त भनेर त्यो ज्ञान लिन आउनुभएको छ। यसको साथसाथै यो त एउटा तपाईँहरूको सिक्ने कुरा भयो। ठ्याक्कै अब तपाईँहरूले उहाँहरूलाई सोसल वर्कर भएर आउनु भएको छ, त्यो फिल्डमा आइसके पछाडि ती व्यक्तिहरूलाई त्यस्तै खालको जुन किसिमले तपाईँले सोसल वर्क गरिरहेको छु भन्नुभएको छ नि, के गर्नु भएको छ कि छैन? अब जस्तै कसैलाई सहयोग गर्ने भनौँ न होइन, कुनै कामहरू त्यस्तो कामहरू भएको छ कि छैन त्यसमा?
ओके हजुर, मैले भन्न बिर्सेछु भने हामी चाहिँ हिजो फेरि मुसर बस्ती पनि गएको थियौँ होइन। मुसर बस्तीमा चाहिँ हामीले बिचरा सानसाना भाइ बहिनीहरूलाई चाहिँ स्टेसनरी हामीले धेरै त दिन सक्दैनौँ, हामी स्टुडेन्ट सबैजना स्टुडेन्टहरू छौँ, उहाँहरूबाट कलेक्ट गरेको पैसाले थोरै थोरै पैसाले चाहिँ उहाँहरू आफैले, हामीले पनि भनेको होइन, हामीले चाहिँ के कन्ट्रिब्युट गरौँ न त नि यहाँसम्म आइसकेपछि सानसानो भाइ बहिनीहरूलाई भनेर हामीले चाहिँ मुसर बस्तीमा पनि हाम्रो एउटा कार्यक्रम रहेको थियो हिजो। र त्यहाँ पनि हामीले थोरै सक्नेसम्म विद्यार्थीहरू त्यहाँको बच्चाहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हामीले हाम्रै स्टुडेन्टहरूलाई चाहिँ सोसल वर्क स्टुडेन्टहरूलाई चाहिँ केही स्टेसनरिजहरू चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेको थियो। र त्यहाँ पनि हामीले देख्यौँ कि अब त्यहाँको अवस्था कस्तो, यही अब पर्यटन क्षेत्र छ, त्यहाँ जाँदाखेरि चाहिँ हामी छुट्टै छुट्टै सेक्टर, छुट्टै कुनै एउटा एलियनको छुट्टै संसार जस्तो ठाउँमा हामी पुग्यौँ होइन।
छुट्टै संसार,
त्यसले गर्दा सरी मैले एलियन वर्ड युज गरेँ होइन, तर
अर्कै खालको होइन,
एकैछिनमा एक ठाउँबाट जाँदाखेरि अर्को ठाउँमा जाँदाखेरि 20 मिनट्सको डिफ्रेन्समा चाहिँ एउटा फरक
20 मिनटको डिफ्रेन्स है।
फरक वातावरण थियो।
संसारमा पुगे जस्तो चाहिँ महसुस भयो। र त्यो अब हामीले देख्न सक्छौँ यत्तिका मान्छेहरूले थुप्रै कन्ट्रिब्युट त गर्नुभएको होला होइन, कामहरू पनि गर्नुभएको होला, तर स्थिति अहिले पनि त्यो भाइ बहिनीहरूको स्थिति देख्दाखेरि अझै पनि ल हामी त केही पनि गर्न सकेका छैनौँ भने जस्तो हामीलाई फिल भयो। र त्यसले गर्दा हेरौँ अब भविष्यमा केही त्यस्तो खालको केही काम हामीले गर्न सक्यौँ भने अफकोर्स हामी पनि यसमा इनिसिएसन लिएर चाहिँ काम गर्छौँ भन्ने हाम्रो सोचाइरहेको छ। अब यसलाई चाहिँ
ठिक छ, म स्यासुन राईसँग पनि जान्छु।
हजुर
रेकर्डिङ।
स्यासुन राईजीले के भनिरहनु भएको थियो भने अघि म साइन्स स्टुडेन्ट हुँ होइन, तर म सोसल वर्क पढ्नको लागि आएँ भन्नुभयो।
हजुर
किन यो साइन्स पढ्दा पढ्दै त्यतातिर अब के भयो तपाईँलाई र यतातिर चाहिँ के पाउनुभयो र तपाईँ यतातिर इन्भल्भ हुनुभयो
हजुर हजुर हजुर। प्रश्नको लागि धेरै धेरै धन्यवाद। हिजो म र म्याम हामी यहाँनिर कालीमा एउटा स्कुल, हजुर नेपालमा एउटा कलेज रहेछ, अनि त्यहाँनिर यस्तै लगभग 80-100 जना विद्यार्थीहरू हुनुहुन्थ्यो।
नेपालमा?
अनि उहाँहरूलाई हामी चाहिँ बिएसडब्लुको आखिरमा के हो भनेर सबैलाई थाहा छ कि छैन, करियर काउन्सिलिङको यदि मैले अथवा हामीले मिलेर उहाँहरूलाई करियर काउन्सिलिङ गर्न सक्यौँ भने उहाँहरूको लागि धेरै राम्रो हो। किनभने त्यो भनेको त एकदम कस्तो स्टेज अफ लाइफ हो भने अब डिसिजन मेक गर्ने बेला भइसक्यो नि त, प्रोफेसनली म कहाँ जान्छु भनेर। अनि मलाई चाहिँ यो करियर काउन्सिलिङ अनि यो फ्याकल्टी चुजिङमा चाहिँ मेरो एकदमै इम्पेथी भन्छ नि, इम्पेथी म चाहिँ फिल गर्छु क्या सबैजनाको लागि, किनभने म आफैले पनि त्यो अपर्च्युनिटी नपाएको कारणले गर्दा मेरो 2 वर्ष लस त नभनौँ, 2 वर्ष ओके मैले साइन्स त पढेँ, तर म आखिरमा आएर ह्युमेनिटिजको मलाई कस्तो फिल हुन्छ भने मैले +2 पनि ह्युमेनिटिजमा गर्नु पाएको भए I would have done much better यो फिल्डमा। अहिले कस्तो हुन्छ भने हाम्रो देशमा चाहिँ अरू प्रोफेसनहरूको चाहिँ राम्रोसँग देखाइएको छैन क्या। जस्तै ठुलो भएपछि डक्टर, इन्जिनियर यस्तो सब्जेक्टहरूलाई मात्र मोर एम्फोसिसहरू दिइन्छ नि त हाम्रो प्यारेन्ट्सहरूले पनि।
फोकस
सो यो चाहिँ खास गरी किनभने मैले अघि पनि भनेँ, किनभने सोसियल वर्क जस्तो अरू सब्जेक्टहरूलाई पनि राम्रो पहिचान नदिएको कारणले गर्दा मलाई पनि घरबाट त्यस्तै साइन्स फ्याकल्टी चुज गर, अब एसएलसीमा राम्रो आयो भन्दैमा यस्तै थियो होइन वातावरण। त्यसैको कारणले गर्दा म साइन्सतिरै गएँ। अनि तर पछि मैले अघि नै तपाईँलाई भनेँ, म चाहिँ फेरि कस्तो खालको मान्छे भने जहाँ मेरो चित्त बुझ्दैन म चाहिँ त्यहाँ बस्नै सक्दिनँ क्या, मलाई एकदम सफोकेसन हुन्छ। अनि म त्यस्तै डिप्रेसनै नभनौँ तर फ्रस्ट्रेट चाहिँ म अति नै भएको थिएँ होइन साइन्स पढ्दाखेरि। अनि मैले भनिहालेँ हाम्रो 12को बोर्ड एक्जाम हुनुभन्दा एक महिना अगाडि भुइँचालो आएको थियो। अनि त्यहाँपछि मैले यो के भनौँ, यो टर्निङ अफ लाइफ पनि भनौँ प्लस गड्स ग्रेस भनौँ होइन, मलाई यसरी अहम टाइममा आएर मेरो लाइफको प्यासन मैले त्यो बेला थाहा पाएँ। भुइँचालोले कसैलाई त राम्रै गरेछ भनौँ होइन। अनि सो त्यसरी म चाहिँ, अनि मलाई कति मेरो रिलेटिभ्सहरू, मेरो क्लोज फ्रेन्ड्सहरूले के भन्यो भने साइन्स पढेर ह्युमेनिटिजमा किन झर्छस् भन्नुभयो क्या। I like to emphasis झर्छस्मा होइन, तर मलाई पनि त्यो बेला कस्तो फिल हुन्छ भने लामा झरेछु फिल भएको थियो क्या। तर now that I know, खास गरी साइन्स भनेको अब जस्तो म बायोलोजी स्टुडेन्ट होइन, we study about plants, study about frogs यस्तो, तर यो सोसियल वर्क भनेको के रहेछ, we study about society itself, we study about human nature, behavior, उनीहरूको साइकोलोजी, उनीहरूको निड, उनीहरूको यस्तो, this is much greater जस्तो लाग्छ क्या। I'm not trying to त्यो कसैले कुनै सब्जेक्ट तल माथि भन्न खोजेको होइन, सबै आखिरमा इक्वल नै हो। सबै साइन्सको स्टुडेन्ट्स पनि चाहिन्छ, सोसियल वर्कको स्टुडेन्ट्स पनि चाहिन्छ, ह्युमेनिटिज साइन्स सबै इक्वल छ होइन। सो त्यो इक्वल पर्सपेक्टिभले सबैले हेर्नुपर्छ सब्जेक्टहरूलाई र प्रोफेसनहरूलाई भन्ने चाहिँ मलाई लाग्छ। इनफ्याक्ट
अब तपाईँले भन्नुभयो जस्तै अब साइन्समा जाँदाखेरि तपाईँले आफूलाई पाउनुभयो होइन, यता सोसल वर्कमा आइसकेपछि तपाईँले आफूलाई पाउनुभयो, त्यहाँ म चाहिँ यो गर्न सक्छु, मलाई चाहिँ यो रुचिको विषय पनि हो र मैले गर्दाखेरि म सन्तुष्ट हुन्छु भन्ने पनि लाग्यो होइन।
हजुर एकदम हजुर हजुर
अब यतातिर त एउटा यो मनको कुरा आयो यतातिर होइन, एउटा त्यो सन्तुष्टिको कुरा आयो। अब यो पछि चाहिँ साइन्स र सोसल वर्कमा चाहिँ जस्तै हामीले त फ्युचर हेर्दा गइरहेका हुन्छौँ होइन, फ्युचर यस्तो अब यसले बिल्डअप गर्ने हो होइन, यो सब्जेक्ट जुन सब्जेक्ट पढिरहेको छौँ त्यो अनुसारको हामी त्यो क्षेत्रमा लाग्छौँ भन्नुहुन्छ। अब साइन्स र सोसल वर्कको फिल्डहरू त फेरि फरक फरक होलान् होइन, त्यहाँबाट इम्प्याक्ट हुने कुराहरू होइन, त्यहाँबाट पाइने कुराहरू चाहिँ फरक फरक होलान्।
हजुर
अनि त्यो चाहिँ तपाईँले सोच्नु भएन कि अथवा सोचेर पनि होइन यो चाहिँ ठिक हो, यो चाहिँ बेटर हो है भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
हजुर। कस्तो छ भने यता पनि पाइन्छ होइन, यता पनि पाइन्छ, यो पनि प्रोफेसन नै हो आखिरमा।
पार्ट अफ साइन्स हो नि त।
ग्लोबल सरकारले त्यस्तो भेदभाव गर्नुभएको छैन। हो, मलाई थाहा छ साइन्समा मेहनत अलिक बढी लाग्छ पढ्नमा, यता कम्पेरिटिभली लेस हुन्छ, किनभने यहाँ हामी एकदमै प्र्याक्टिकल्ली, इनफ्याक्ट हामी पढ्दा पढ्दै पनि हामीले सोसियल वर्कर टु बी भएर हामी काम पनि गरिरहेको हुन्छौँ क्या संस्थाहरूमा। हामी अलरेडी एउटा सोसियल वर्कर भए जस्तो हामी काम गर्छौँ। सो हामीसँग चाहिँ कस्तो हुन्छ भने हुन त साइन्सहरूमा पनि प्र्याक्टिकल हुन्छ, तर यहाँको प्र्याक्टिकलमा चाहिँ मैले आफूलाई मोर भिडाउन सकेँ। अब हो म त्यो अब उताबाट के पाइन्छ भनेर मात्र म सोचेर गएको भए अनि म त्यहाँ केही राम्रो गर्न सकेको भए योभन्दा म खराब अवस्थामा हुन्थेँ नि त। त्यो वाइज
भनेपछि तपाईँको विचारमा चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँबाट के पाइन्छ भन्दाखेरि पनि म के गर्न सक्छु होइन, ममा के इच्छा छ,
हजुर
मेरो
मेरो चाहना के छ होइन, म के कुरा गर्दाखेरि सन्तुष्ट हुन्छु भन्ने कुरा चाहिँ प्रायोरिटी दिनुपर्छ त्यसलाई, त्यो कुरालाई चाहिँ भन्ने कुरा भयो।
हजुर हजुर।
अब विपिन सरसँग गएँ म, 4 दिन भइसक्यो आएको होइन, विभिन्न कामहरू पनि गर्दै जानुभएको छ र आज विशेष गरी तपाईँहरूको एउटा प्रोग्राम पनि छ भन्नुभएको छ गैँडा चोकमा सौराहामा होइन, र कलेजहरूमा पनि जानुभयो, विभिन्न कलेजहरूमा। यो एउटा त तपाईँको टिचिङकै सिलसिलामा आउनुभएको, एउटा यो प्र्याक्टिकलको लागि आउनुभएको। अब विभिन्न संस्थाहरूमा त जानुभयो, विभिन्न निकायहरूमा पनि जानुभयो, तर तपाईँ ठ्याक्कै सोसलमै के अब जस्तै हुन्छ अब समाजमै गएर ती व्यक्तिहरूसँग ती समस्याहरू बुझ्नु भएको छ कि छैन होइन? तपाईँहरू त अब संस्था संस्थामा जानुभयो, जस्तै स्कुलहरूमा जानुभयो, त्यहाँ कुरा बुझ्नुभयो, विभिन्न अब सहकारी संस्थाहरूमा जानुभयो, विभिन्न आमा समूहहरूमा जानुभयो, तर त्यो वास्तविक व्यक्ति चाहिँ लक्षित तपाईँहरूले जुनलाई चाहिँ सोसल वर्कै खाँचो छ होइन, जसलाई चाहिँ त्यसको आवश्यकतै छ, ती व्यक्तिहरूसँग चाहिँ तपाईँहरूको एट्याच भएको छ कि छैन?
धेरै धेरै धन्यवाद है। हामीले चाहिँ कस्तो हुन्छ, माइक्रो, मेजो र म्याक्रो लेभलमा चाहिँ हामी स्टडी गर्नुपर्ने हुन्छ कि।
अब यो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, त्यही कारणले गर्दाखेरि जो अब सोसल वर्क पढ्न चाहन्छन् अझ के भनौँ भने सोसल वर्क भन्ने सब्जेक्ट छ कि भन्ने कतिलाई त थाहै छैन, होइन?
हजुर।
अन्य अन्य विषयमा अब मन नलाइ नलाइ पनि पढ्नुपर्ने स्थिति छ। यो अवस्थामा तपाईँ चाहिँ कसरी उहाँहरूलाई कन्भिन्स गर्नुहुन्छ, कसरी जानकारी गराउनुहुन्छ सोसल वर्क यस्तो यस्तो हो, होइन, यस्तो यस्तो यसको नि टिचिङ हुन्छ, होइन, अब यो ठाउँमा यति ठाउँमा टिचिङ हुन्छ, यो यस्तो खालको सब्जेक्ट हो भनेर चाहिँ कसरी बुझाउन चाहनुहुन्छ?
ओके, सोसल वर्क चाहिँ एउटा नितान्त मैले भने नि एउटा प्रोफेसनल सर्भिस हो, प्रोफेसनल एउटा पेसा हो, होइन, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ दक्ष बनाउनको लागि चाहिँ हामीलाई भविष्यमा चाहिँ एउटा स्टेबिलिटी दिनको लागि चाहिँ मद्दत गर्छ। त्यसले गर्दाखेरि चाहिँ सोसल वर्क म सबै विद्यार्थीहरूलाई, सबै स्टुडेन्टहरूलाई, सबै भाइ बहिनीहरूलाई जति पनि हुनुहुन्छ, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ सामाजिक कार्यप्रति, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु सोसल वर्क पढ्नको लागि, किनभने यसले चाहिँ यतिसम्म हामीलाई स्टेबल बनाउँछ कि जसले चाहिँ हाम्रो समाजको एउटा भन्छ नि, हाम्रो शरीरको ह्युमन बिङ भइसकेपछि हाम्रो मुटु भने जस्तै समाजलाई चलाउनको लागि पनि एउटा सोसल वर्करको आवश्यकता पर्छ कि। त्यसले गर्दाखेरि यो सब्जेक्ट लिएर तपाईँले पढ्नुहुन्छ भने भविष्यमा थुप्रै खालको स्कोपहरू हामी आफैले क्रिएट गर्न सक्छौँ कि। हामी न कि अरूलाई गएर चाहिँ माग्ने, काम जागिरको लागि माग्ने भनेर हात फैलाउँदै हामी चाहिँ हिँड्नुपर्ने आवश्यकता छैन। हामी आफैले क्रिएट गर्न सक्ने कुरा, हामी आफैले प्रोडक्ट गर्न सक्ने कुरा हामी किन नपढ्ने त, किन नगर्ने त, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीमा त्यो खालको सिप, दक्ष र त्यो खालको ऱ्यासनल थिङ्किङ के बढाउनको लागि चाहिँ सोसल वर्क चाहिँ पढ्नुपर्छ भनेर म सबैजनालाई चाहिँ म आग्रह गर्छु। र यो सोसल वर्क पढ्न कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो कलेज चाहिँ काठमाडौँमा चाहिँ वसुन्धरामा रहेको छ। हाम्रो कलेजको नाम चाहिँ ओरियन्ट कलेज रहेको छ। यहाँ चाहिँ थुप्रै विगतका थुप्रै वर्षदेखि चाहिँ सोसल वर्क सब्जेक्टहरू चाहिँ पढाइ भइ नै रहेको छ। यदि तपाईँहरूलाई इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँहरू चाहिँ हाम्रो कलेजमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूलाई चाहिँ सोसल वर्क न कि यो एउटा ह्युमेनिटी सब्जेक्ट हो, अघि नै हाम्रो स्याचनजीले भन्नुभयो जस्तै यो एउटा आर्ट सब्जेक्ट हो, यो पढेर सजिलोको विषय हो, हामी पढौँ भन्ने होइन। यसले चाहिँ हामी जो जो विद्यार्थी हाम्रो कलेजमा पढ्न आउँछन् र जसले हामीले पढाउँछौँ उहाँहरूलाई चाहिँ हामीले प्रत्येक विद्यार्थीलाई कुनै न कुनै संस्थामा चाहिँ हामीले चाहिँ इन्टर्नसिपको लागि चाहिँ पठाइदिएर आउँछौँ। उनीहरूले त्यहीँबाट चाहिँ आफ्नो क्यापेसिटी बिल्डअप गर्दै, आफ्नो लिङ्क बढाउँदै आफूलाई चाहिँ विभिन्न सेक्टरमा एक्सप्लोर गर्न पाउनुहुन्छ। म जब क्लास यो सोसल वर्क पढ्दाखेरि फर्स्ट इयरमा म इन्टर्नसिप गर्न गएको अर्गनाइजेसनमै मैले जागिर पाएँ। मैले त्यहीँबाट सोच नेपाल भन्ने अर्गनाइजेसन थियो, मैले त्यहीँ जागिर पाएँ, मैले त्यहीँ जागिर खाएँ, 3-4 वर्ष काम गरेँ। त्यसपछि म फेरि यता युएसएडमा प्रोजेक्टमा काम गरेँ। अहिले म फेरि हस्पिटलमा काम गर्छु, आस्था सेन्टर भन्ने छ त्यहाँ काम गर्छु, कलेजमा पढाउँछु, होइन, विभिन्न सेक्टर्समा विभिन्न अर्गनाइजेसनहरूमा आबद्ध पनि छु। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यसले चाहिँ मलाई चाहिँ एकदम ठुलो वाइड के भन्छ त्यो पर्सपेक्टिभ्स, एउटा भेराइटी, लाइफको भेराइटी, लाइफ अफ भेराइटी भन्ने चाहिँ नि, लाइफको एउटा उद्देश्य पुरा गर्नको लागि चाहिँ यसले मलाई सहयोग गरेको छ। त्यसै गरी तपाईँहरूलाई पनि आफू इन्ट्रेस्ट होला के होला, तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने हाम्रो कलेजमा आएर सम्पर्क गरेर चाहिँ यो सब्जेक्टलाई अझै बुझ्ने, अझै सिक्ने मौका पाउनुहुन्छ। अब यति हामीले कार्यक्रममा सबै कुरा चाहिँ हामीले भन्न भ्याइरहेका छैनौँ र अझै बुझ्नुको लागि चाहिँ तपाईँले हाम्रो कलेजमा सम्पर्क गरेर सम्पर्क गर्नुहुन्छ।
स्याचुन राई, तपाईँलाई चाहिँ मैले सोध्नुपर्ने कुरा के भन्दाखेरि, जस्तै अब अहिले विद्यार्थीहरू हुनुहुन्छ, तपाईँको आफ्नो पक्षबाट चाहिँ त्यस्ता खालका विद्यार्थीहरूलाई तपाईँले किन यो सोसल वर्क भन्ने सब्जेक्ट पढ्नुपर्छ भन्ने, होइन? अनि अर्को कुरा, यो पढिसके पछाडि, होइन, यो पढिसके पछाडि के हुन्छ त, के हुन्छ त्यही बुझौँ न है, के हुन्छ?
यो सोसल वर्क अघिको कुरामा नि म अलिकति कुरा भन्न चाहन्छु। सोसल वर्क चाहिँ किन पढ्ने भन्दा नि, सोसल वर्क कसले पढ्ने भन्दा चाहिँ जसलाई साँच्चीकै समाजको लागि केही गर्नै मन छ भने, अरूको लागि कसैलाई केही गर्नु मन छ भने त्यसले मात्र पढ्दा हुन्छ। किनभने सोसल वर्क चाहिँ म पहिलादेखि नै मैले बुझेको चाहिँ के हो भने सोसल वर्क चाहिँ दिमागले मात्र होइन, मनबाट पनि आउनुपर्छ सोसल वर्क गर्नको लागि। र सोसल वर्क पढेपछि अब के हुन्छ भनेर भन्दाखेरि अझै पनि मैले भनिहालेँ, हामी यो सोसल वर्कको जर्नी चाहिँ कस्तो हुन्छ भने अब हामीले first year, second year, third इयरमा पनि, जस्तै अहिले हामी सेकेन्ड इयरको स्टुडेन्ट्सहरूसँग आएको छ र हाम्रो बाउन्ड्रिजहरू एकदम सेट छ कि हामीले माइक्रो, मेसो, म्याक्रो लेभलको गर्नुपर्छ, केस वर्क, ग्रुप वर्क अनि कम्युनिटी अर्गनाइजेसन, हामीले यतिमा मात्र बसेर यहाँनिर चाहिँ काम गर्नुपर्छ भनेर सर्टेन बाउन्ड्रिजहरू हुन्छ होइन। त्यसै गरी तर हाम्रो कस्तो हुन्छ भने जस्तै साइन्सको बुकहरू भए जस्तै यहाँ सोसल वर्कको चाहिँ कम्प्लिट बुकहरू पाइँदैन अहिलेसम्म होइन। हामीले धेरै पढ्नुपर्ने, धेरै यस्तो
2 19प्र्याक्टिकली पनि बुझ्नुपर्ने, रिसर्च गर्नुपर्ने, उसको पनि कुरा सुन्नुपर्ने, उसको पनि कुरा सुन्नुपर्ने हुन्छ। मैले पढिसकेर ग्रेजुएट भइसकेपछि मलाई अहिले आएर रियलाइज भएको कुरा चाहिँ के हो भने पढेकोहरूले पनि राम्रो काम गर्दै हुनुहुन्छ, नपढेकोहरूले त अब त्यसै पनि राम्रो अझै पनि हुन्छ नि। कति संस्थामा मैले भनिहालेँ सोसल वर्कर नभए तापनि उहाँहरूले सोसल सर्भिसहरू राम्रो दिइरहनु भएको छ। सो मलाई चाहिँ के लाग्छ भने जति पनि हाम्रो fellow social worker students graduated जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने there has to be a core difference हुन्छ नि, पढेको र नपढेको, सर्टिफाइड र नसर्टिफाइडको बिचमा सोसल वर्क गर्ने हो भने, सोसल वर्क सर्भिस दिने हो भने त्यहाँ एउटा अब डिफ्रेन्स लिएर आउने हुन्छ नि, पढ्नै पर्छ चाहिँ किन भनेर डिफ्रेन्स ल्याउने बेला चाहिँ आएको छ। र अब पढेपछि के हुन्छ भन्दाखेरि हामीले संस्थाहरूमा त हामीले 3 वर्ष जति पनि संस्थाहरूमा काम गऱ्यौँ त्यहीँ पनि रिक्वेस्ट गरेर इन्टरभ्यू दिएर कसरी हुन्छ त्यहाँ पनि जागिर खान पाइन्छ। हामी अझै पनि अब ब्याचलर्समा त लिमिटेड नभएर मास्टर्सको लागि अप्रोच गरेर अनि मास्टर्स पढ्दै पनि फेरि पनि कहीँ जागिर खान सकिन्छ, विभिन्न क्लब्सहरूमा आबद्ध हुन सकिन्छ। अनि मेन चाहिँ हाम्रो अहिले नेपालमा स्वान भन्ने एउटा संस्था छ, सोसल वर्क अर्गनाइजेसन। उहाँहरूले चाहिँ मेजर दुईवटा कुरामा एडभोकेट गर्दै हुनुहुन्छ। एउटा चाहिँ लाइसेन्स हुनुपर्छ, सोसल वर्करहरूलाई लाइसेन्स हुनुपर्छ, अनि अर्को चाहिँ हरेक क्षेत्रमा सोसल वर्कर चाहिन्छ भनेर। अनि मलाई लाग्छ हामीले पनि उहाँहरूको त्यो जुन दुईवटा मेन उद्देश्य छ त्यसलाई नै साथ दिँदै हामीले काम गर्नुपर्छ, किनभने सकिन्छ, यो सोसाइटी हाम्रै हो, हामीले यहाँ जे ल्याउन चाह्यो, जस्तो अवेरनेस ल्याउन चाह्यो त्यस्तै हामीले यहाँ ल्याउन सक्छौँ। यो एउटा ठुलो अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटी चाहिँ मैले महसुस गरेको छु।
ठिक छ, अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएको छौँ हामी। पक्कै पनि सोसल वर्क भन्ने सब्जेक्ट अब अहिले बिस्तारै हेर्ने हो भने नेपालमा थ्योरिकली विषयहरू मात्रै बढी भइरहेको होइन, र त्यसको चाहिँ इम्प्याक्ट चाहिँ केही पनि छैन, त्यहाँबाट प्राप्त हुने कुरा केही पनि छैन। खालि यिनै कुराहरूले गर्दाखेरि के भन्नु, रोजगार बेरोजगारहरू चाहिँ उत्पादन भइरहेछ नेपालमा भन्ने छ होइन। अब यो विषयले चाहिँ पक्कै पनि बेरोजगार होइन, रोजगार नै उत्पादन गर्छ र आफैमा सक्षम एउटा व्यक्तिलाई उत्पादन गर्छ र नेपालको विकासमा एउटा सशक्त जनशक्ति पनि यसले प्रदान गर्छ भन्नेमा हामी विश्वास राख्न सक्छौँ तपाईँहरूको कुरा अहिले सुन्दै गर्दाखेरि। र अन्तिममा अब कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूको भिडियो हेर्दै गर्नुभएका सम्पूर्ण श्रोता र दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबै फर्स्ट अफ अल चाहिँ म हाम्रो सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले चाहिँ हाम्रोलाई बोलाएर यहाँ आफ्नो स्टुडियोमा चाहिँ हाम्रो एक दुई शब्द होइन, दुई शब्द राख्न पाउँदा हामी एकदमै खुसी छौँ। र श्रोताबिनहरूलाई पनि म धेरै नै धन्यवाद भन्न चाहन्छु। सबैजनाले चाहिँ एकचोटि तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रम सुनिदिनु भयो होइन, त्यसको लागि पनि धन्यवाद। र सँगसँगै तपाईँहरूलाई यदि सोसल वर्कसँग सम्बन्धित कुनै ज्ञान या कुनै तपाईँहरूलाई क्वेरिजहरू छ भने चाहिँ तपाईँहरूले हाम्रो संस्थामा या हाम्रो कलेजमा चाहिँ तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। अझै तपाईँहरूले यसको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गर्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.
स्यासन राई, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने मलाई विश्वास छ कि तपाईँहरूले बुझ्नुभयो होला जुन सोसल वर्कको इन्कम्प्लिट पर्सपेक्टिभ जति पनि हामी बिचमा छ, गलत त नभनौँ, इन्कम्प्लिट नै हो। सोसल वर्करहरू कहाँ कहाँ हुनुहुन्छ र के हो उनीहरूको प्रोफेसन भनेर मलाई I really hope तपाईँहरूले अलिकति भए पनि बुझ्नुभयो होला सोसल वर्क भनेको के हो र सोसल वर्करले के गर्नुहुन्छ भनेर। सो त्यही हो, यो चाहिँ म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, रिलेसन एफएमलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थ्रुबाट चाहिँ एटलिस्ट मेरो आवाज दुई तिनजनाले सुनिदिनु भयो, हाम्रो सन्देश दुई तिनजनाले सुनिदिनु भयो कि सोसल वर्क
दुई तिनजना होइन, थुप्रै थियो।
सुने अनुसार तपाईँहरूले बुझिदिनु पनि होला, किनभने यो तपाईँहरूकै लागि हो, यो हामी सबैको लागि हो सोसल वर्क, किनभने we will be working for you directly or indirectly. Thank you.
यतिखेर म कुराकानी गर्दै थिएँ Bipin Thapa, social work teacher हुनुहुन्थ्यो, ओरिएन्ट कलेज केटिएम वसुन्धरामा टिचिङ गर्दै हुनुहुन्छ र यो 4 दिनको क्याम्पको चाहिँ लिडरसिप भएर आउनु भएको छ। त्यसै गरी स्यासन राई हुनुहुन्थ्यो, मोनिटरको रूपमा आउनु भएको छ यही क्याम्पको र ग्रेजुएट गरिसक्नु भएको छ ओरिएन्टेड कलेजमा। र उहाँहरूसँग रहेर यो सोसल वर्क भने के रहेछ, यसले समाजमा कस्तो काम गर्दो रहेछ र यो किन पढ्न आवश्यक छ, यो अहिले सब्जेक्टको रूपमा पनि चलिरहेको छ। यो कतिपयलाई त यो सब्जेक्टै छ भन्ने नै थाहा थिएन होला, यो ह्युम्यानिटिजबाट चाहिँ सोसल वर्क पनि पढ्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूलाई पक्कै पनि ज्ञान भयो होला। चितवनमा चाहिँ सायद छैन होला यो। र काठमाडौँमा गएर तपाईँहरू पढ्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै यो चितवनमा पनि आउला, हामी यो आश गरौँ। र यसले पक्कै पनि नेपालको विकासमा र समाजको विकासमा एउटा इट्टा थप्ने काम गर्छ भन्नेमा पनि हामी आशावादी रहन चाहन्छौँ। र यो आजको इन्टरभ्यू हेरिसके पछाडि पक्कै पनि तपाईँलाई सोसल वर्क भने के रहेछ भन्ने कुरा ज्ञात भयो होला र यसले तपाईँलाई इन्सपायर पनि गर्यो होला कतिपय साथीहरूलाई। र यो सोसल वर्कमा किन लाग्नुपर्छ र सब्जेक्ट कस्तो खालको सब्जेक्ट हो यो, पढ्नु पर्ने रहेछ जस्तो पनि लाग्यो होला। स्याचुन राईसँगको कुराकानीले त अझ तपाईँलाई उहाँहरूको कुरा सुनिरहँदाखेरि चाहिँ तपाईँलाई जुन विषयले सन्तुष्ट दिन्छ, जुन कुराले तपाईँलाई सहयोग गर्छ, तपाईँले आफू आफ्नो रुचि अनुसारको विषय चाहिँ रोज्नुपर्छ भन्ने खालको उहाँहरूको विचारले पनि तपाईँलाई पक्कै पनि इन्सपायर गर्यो होला भन्ने मैले आशा राखेको छु। र आजको यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पुनः धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। Our for Nepal हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।